नमस्कार, म रुमन सिंह कुँवर, गौमुखी गाउँपालिका वार्ड नम्बर 5 थापेको स्थायी बासिन्दा हुँ। मैले लामो समयदेखि जडीबुटी र आयुर्वेदिक औषधि उपचार क्षेत्रमा अनुभव सङ्कलन गर्दै आएको छु। हाल मेरो जग्गामा 157 औषधि योग्य जडीबुटी रोपेको छु। नागफनी, इलायची, रोबस्टा, बनमुला, दारिम, लोटसल्लो, एभोकाडो, हलुवावेद, पाम, गुडमार, जापानी कोटुस, अरन्डी, लेमन ग्रास, मनी प्लान्ट, इसबगोली, कनेर, गुर्जो, पत्थरी बुटी यो स्वास्थ्यमा प्रयोग पनि भइरहेको छ। 72 सालमा मैले कृषि क्षेत्रमा आफ्नो यात्रा सुरु गरेँ। हर्बल विधिमा भएको अनुभवका कारण स्वास्थ्यसँग सम्बन्धित उपयोगी बोट बिरुवा उत्पादन गर्ने लक्ष्य राखेँ। सुरुवातमा मैले अलैँची खेती गरेँ। 2072 सालदेखि खेती सुरु गरी 2075सम्म आइपुग्दा 3,50,000 अलैँचीका बिरुवा उत्पादन गर्न सफल भएँ। त्यस बेला रामसाई, गोलसाई र डमरसाई जातका बिरुवा उत्पादन गरियो, जुन प्युठान वन डिभिजन कार्यालयको सहयोगमा गाउँका किसानहरूलाई वितरण गरिएको थियो। मैले सधैँ कृषि उत्पादनको लागि गाउँका प्रत्येक परिवारले समावेश रूपमा लाभ उठाउन सकुन् भन्ने लक्ष्य राखिआएको छु। विशेष गरी अलैँची खेतीले गाउँका परिवारहरूलाई हरेक वर्ष करिब 20,000देखि 50,000सम्मको आम्दानी कमाउने सम्भावना प्रदान गरेको छ। 78 सालदेखि मैले कफी खेती पनि सुरु गरेको छु। हरेक वर्ष करिब 3000 कफीका बिरुवा उत्पादन हुन्छन्, जसमा अरेबिका र रोबस्टा दुवै जातका कफी समावेश छन्। यी बिरुवाहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत किसानहरूलाई वितरण गरेको हो। पछिल्ला 3 वर्षदेखि मैले टिमुर खेती पनि सुरु गरेको छु। हाल मेरो खेतमा अलैँची 30 रोपनी, कफी 5 रोपनी, टिमुर 40 रोपनी क्षेत्रमा उत्पादनको लागि रोपाई गरिएको छ। हाल करिब 10,000 भन्दा बढी अलैँचीका बिरुवा फलदायी अवस्थामा छन् र हरेक वर्ष करिब 100-150 किलोसम्म बढी अलैँची उत्पादन हुन्छ। मेरो फर्म सञ्जीवनी जडीबुटी तथा कृषि अलैँची नर्सरी हो। 2072देखि सुरु भएको यो यात्रा अहिले गाउँमा रोजगारी, आम्दानी र आत्मनिर्भरता बढाउने एउटा उदाहरण बनिरहेको छ। थप जानकारीको लागि तल दिएको नम्बरमा सम्पर्क गर्नुहुन सक्नुहुन्छ।